येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह, जय मसीह,
धेरैजना टाढा भएको छ, परमेश्वरको आशीर्वाद है।
जय मसीह, जय मसीह,
परमेश्वरलाई धन्यवाद, महिमा होस्।
जय मसीह।
आउनुहोस्, हामी वचनतिर जानेछौँ। वचनको निम्ति शुभेच्छा प्रार्थना गरिदिने कुशलहरूलाई धन्यवाद। सञ्चालन गर्नुहुने, आराधना गर्नुहुने छोराहरूलाई पनि धन्यवाद। परमेश्वरले प्रशस्त आशिष दिउन्। आज वचनतिर जानेछौँ र वचन व्याख्या गर्नेछौँ, वचन सरह गर्नेछौँ। सँगै छुटकारामा बोल्ने वचनहरू हो, शक्ति कसरी पाउने भन्ने विषयको वचनहरू हो। यहाँ अलिकति मान्छे आज थोरै भएको हुनाले आफ्नो आफ्नो व्यस्तमा हुनाले हामी चाँडै पनि वचनको विषय छ अभिषेक भनेको के हो? है, अभिषेक भनेको के हो? यो वचनमा हामी हेर्नेछौँ।
Amen.
प्रेरित 10:38, है, प्रेरित 10:38 यसो लेखेको छ कि परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र देवालसबाट पेलेकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। अभिषेक भनेको के रहेछ? शक्ति। है, त्यो शक्ति आएपछि, अभिषेक भएपछि, पवित्र आत्मा र शक्तिको अभिषेक भएपछि उहाँले के गर्नुभएको छ? देवालसबाट पेलेहरूलाई सबैले निको पार्दै उहाँ चाहिँ सुकर्म गर्दै हरेक किसिमका रोग बिमार दुर्बलताहरूलाई निको पार्दै हिँड्नुभएको छ। आमेन। अभिषेक भनेको शक्ति हो। है, यशैया 10:17 हेरौँ, 27 हेरौँ। यशैया 10:27, त्यो दिन तिमीहरूको बोझ तिमीहरूका काँधबाट र तिनीहरूको जुवा तिमीहरूका घिच्राबाट उठाइनेछ र तिमीहरू मोटाएका कारण जुवा भाँचिनेछ। मोटाउनु भन्नु मतलब के हो? भात खाएर, मासु भात खाएर मोटाउने भन्ने होइन, शक्तिमा मोटाउने, पवित्र आत्माको शक्तिमा मोटाउने, पवित्र आत्माको भरपुरीमा मोटाउने। है, तब के हुने रहेछ भने हरेक जुवाहरू भाँचिनेछ। जो श्राप ल्याउने, रोग ल्याउने, विभिन्न कुरा ल्याउने जुवाहरू भाँचिनेछ वचनले बताउँदछ। आमेन। परमेश्वरलाई महिमा होस्। हामी मत्ती 1:21-23 हेरौँ। मत्ती 1:21-23। वचन म धेरै व्याख्या गर्दिनँ, म धेरै समय पनि लिँदिनँ। तिमीले एउटा पुत्र जन्माउनेछन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। आमेन। अगमवक्ताद्वारा परमप्रभुले बोल्नु भएको वचन पुरा हुनलाई नै यी सबै भएका हुन्। हेर, कन्याले गर्भधारण गर्नेछन् र तिनले एउटा पुत्र जन्माउनेछन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। यही वचन हामी यशैयाको 7:14-16 हेर्न सक्छौँ। यहाँ परमेश्वर हामीहरूसँग, इम्मानुएलको अर्थ हामीहरूसँग है, उहाँले शक्ति, परमेश्वर येशू जन्मनु, शक्ति जन्माउनु, शक्ति आउनु, परमेश्वरको पवित्र जन किन उहाँ शक्तिशाली भएर आउनु? उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनेछन्। आज हामीले येशूले विश्वास गऱ्यौँ, हामी परमेश्वरले बनाउनु भयो र पनि हामीले पाप गऱ्यौँ। येशू चाहिँ पाप बलि बनेर यस संसारमा आउनुभयो र हामीलाई चाहिँ पापबाट बचाउनु भयो। आमेन। पापबाट बचाउनु मात्रै भएन, हामीले निको पनि पार्नु भयो। जुन यही वचन पुरानो करारमा हेऱ्यो भने यशैया 7:14-16 छ। त्यहाँ आहाजलाई मागा भनेको छ, त्यहाँ मागेको छैन, र परमेश्वर स्वयंले त्यो चिन्हहरू दिनुभएको छ। आमेन। आज हामीलाई पनि परमेश्वरले येशू पापबाट बचाउनु निम्ति दिनुभयो। लेवी 14:25-28 पनि हामी हेर्नेछौँ। लेवी 14:25-28 दोष बलिको पाठो मारेर पुजारीहरूले बलिको रगतबाट केही लिएर त्यो शुद्ध हुनु पर्नेको दाहिने कानको लोती, दाहिने हातको बुढी औँला र देब्रे खुट्टाको बुढी औँलामा लगाइदेऊन्। पुजारीले त्यस तेलबाट आफ्नो देब्रे हातको हत्केलामा केही खन्याउन् र आफ्नो दाहिने हातले हातको औँलाले आफ्नो देब्रे हातमा भएको केही तेल परमप्रभुको सामु 7 पल्ट छर्कुन्। अनि पुजारीले आफ्नो हातमा भएको तेलबाट केही लिएर त्यो शुद्ध हुनु पर्नेको दाहिने कानको लोती, दाहिने हातको बुढी औँला र दाहिने खुट्टाको बुढी औँलामा दोष बलिको रगत लगाएकै ठाउँमा लगाइदेऊन्। शुद्ध पवित्र पार्नलाई जबसम्म हामीले पनि शुद्ध पवित्र पार्दैन, पवित्र आत्मा हामीमा आउँदैन। जहाँ अशुद्ध छ, जहाँ फोहोर छ, त्यो ठाउँमा शक्ति आउँदैन, त्यो ठाउँमा पवित्र आत्मा आउँदैन। यसकारण हामी शुद्ध पवित्र हृदय हुनुपर्छ है। शुद्ध र पवित्र हृदय दोष रहितको भयो भने हामीमा पवित्र आत्माको शक्ति आउँछ। यहाँ पुजारी, पुजारी भनेको पास्टर, पास्टरहरूले तेलले अभिषेक गर्नुपर्छ। मैले 8-9 वर्ष भयो, म कति चर्चहरूमा गएको छु, मैले कहिल्यै पनि अभिषेक गरेँ भने सुनेन। चङ्गाई छुटकारा दिने ठाउँमा कार्यक्रममा गयो, त्यहाँ पनि तेलले अभिषेक गरेँ, मैले एक ठाउँ मात्रै भेटेँ। वचनले हरेक ठाउँमा हेऱ्यो भने तेलको अभिषेकले शुद्ध बनाइदिन्छ। शुद्ध भएर ठाउँमा दुष्ट आत्मा बास गर्न सक्दैन। तेलको अभिषेक हरेक ठाउँमा छ है। मलाई वचन दर्शनद्वारा नै दिनुहुन्छ, मलाई सबै कुरा दर्शनद्वारा नै परमेश्वरले बताउनुहुन्छ र मैले हरेक दर्शनद्वारा वचनहरू तयारी पारेको हुन्छु। मत्ती 8:26 र 27 ले पनि हेरौँ। यो वचन धेरै व्याख्या गरेको छैन, यसको अर्थहरू खोल्यो भने समय लाग्छ धेरै, किन वचन अलिक लामो पनि छ। चङ्गाई छुटकारामा 1.5 घन्टा 2 घन्टा बोल्ने वचन हो, शक्तिलाई ओह्राल्ने वचन हो। येशूले तिनलाई भन्नुभयो, अल्पविश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ? तब उठेर उहाँले बतास र समुद्रलाई हर्कार्नुभयो र आँधी बिल्कुल शान्त भयो। यिनी त कस्ता मानिस हुन्, किनभने बतास र समुद्रले पनि यिनका आज्ञा मान्दो रहेछन् भनी ती मानिसहरू छक्क परे। हेर्नुहोस्, अभिषेक भनेको शक्ति हो। अभिषेक भएको व्यक्तिले जे भन्यो त्यही हुन्छ, जसले विश्वास गर्छ। तर वरदान र अभिषेकमा फरक छ। वरदान 9वटा छ, त्यसमा एउटा दुईवटा तपाईँले हुनसक्छ। अभिषेकले स्वयं वरदान ल्याउँछ। अगमवक्तासँग वरदान हुँदैन, तर अगमवक्ता स्वयं वरदान हो। उसले जे बोल्छ त्यो पुरा हुन्छ। अरू अन्य व्यक्तिहरूले चाहिँ वरदानको खोजी गर्छ। वरदान कतिपयले धेरै हुन्छ, कहिले दुईवटा हुन्छ, कहिले एउटा हुन्छ, कहिले तिनवटा हुन्छ, होइन? 9वटा वरदान पायो भने त्यो अभिषेक जन भयो भने जाने हुन्छ। मसँग 7वटा वरदान छ, अरू दुईवटा वरदान पनि परमेश्वरले दिन्छु भन्नुभएको छ। अब त्यो कहिले दिनुहुन्छ थाहा छैन। तब मलाई पवित्र आत्माले भरपुरी हुनेछ भनेर मलाई प्रभुले बताउनु भएको छ दर्शनद्वारा। वरदान तपाईँसँग रोग निको पार्ने वरदान होला, दुष्ट आत्मा निकाल्ने वरदान होला, शिक्षा दिने वरदान होला। यो वरदानमा भर पर्ने हो। त्यो वरदानले केही समय मात्रै काम गर्छ, तर अभिषेकले चाहिँ जीवनभर काम गर्छ। यसकारण त येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो, उहाँले जीवनभर सुकर्म गर्दै हिँड्नुभयो। यसकारण जब हामीले पनि प्रार्थना गर्दा अभिषेक माग्छौँ नि, शैतान डराउँछ, यसले त मेरो विरुद्धमा शक्ति माग्यो, यसलाई म कहाँ छोड्छु र। हामी दायाँ बायाँ है, हामीले दुःखै पीडा ल्याउने, रिस उठाइ ल्याउने, नबसौँ नबसौँ बनाउने। हामीले अभिषेक पाएपछि त्यो अभिषेकले हामीले आत्माहरू छुट्याउन सक्छ। जो एकजना छोरीले के भन्यो, मलाई आत्माले जो भन्यो म गएँ। पहिला जे भन्छ, पास्टर बाबा आज्ञा मान्नेछु, पास्टर बाबाको जे भन्नु छ त्यसरी म बस्नेछु। आउँछ एकछिनपछि पास्टर बाबाले नै थाहा हुँदैन मान्छे कहाँ गयो, खोज्न जानुपर्छ। अनि गाली भन्यो, किन यसो जान्छ, मलाई आत्माले जो भन्यो म गएँ। तपाईँले कुन चाहिँ आत्माले जो भने, एक दिन यहाँ त्यो धुलिखेलको कसरी मऱ्यो, त्यसले आत्मा छुट्न छ, आत्माले जा तर तेरो लागि कोही पनि छैन, तेरो लागि सबैले हेरो गर्यो भन्यो होला, आत्माले गएर मर्यो। यसकारण हामीले कुन आत्माले चलाइरहेको छ त्यो भ्रमको आत्मा, त्यो आत्मालाई छुट्याउनलाई हामीले अभिषेकको जरुरी हुन्छ। अभिषेक भएको जनले यसले यो बोलेको छ, यो दुष्टबाट आएको हो, यो परमेश्वरबाट आएको भनेर छुट्याउन सकिन्छ।
यसकारण हामी माग्छौँ, के माग्छौँ? अभिषेक माग्छौँ।
आमेन।
जुन यशैया 10:27 भन्छ, अभिषेक ल्याएर जुवा।
आमेन। आमेन।
हामी 30 देखि 32 पनि पढौँ। 30 देखि 32 मत्तीको पुस्तक हो, मत्ती 8 को 30 देखि 32 पनि हामी पढ्नेछौँ। तिनीहरूदेखि केही टाढामा सुँगुरको एउटा ठुलो बगल चरिरहेको थियो। भूतहरूले उहाँलाई यसो भनेर बिन्ती गरे, यदि तपाईँले हामीलाई निकाल्नुहुन्छ भने सुँगुरको बथानमा पठाइदिनुहोस्। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, जाओ। तब तिनीहरू निस्केर सुँगुरहरूमा पसे र सुँगुरहरूको जम्मै बगल भिरालोबाट समुद्रतिर हुरिँदै गए र पानीमा डुबेर मरे। भूत आत्मालाई पनि रगत नै चाहिन्छ। अब भूत आत्माले थाहा पाइसक्यो, येशू मेरो नजिक आइपुग्यो, अब यसले मलाई निकाल्छ, किनकि ऊ अभिषेक भएको जन हो, उसँग त्यो निकाल्ने अधिकार छ। उसले थाहा पाइसक्यो, चिनिसक्यो, अब यो मलाई निकाल्न आएको, मलाई नाश गर्न आएको। पहिले उसले बिन्ती गरे, मलाई त्यो सुँगुरभित्र पस्न दिनुहोस्, म त्यहाँ जान्छु। येशूले अनुमति दिए। सुँगुर के रहेछ? भूत आत्मा बस्ने घर रहेछ। नयाँ करारमा यो भन्छ। अनि हामी सुँगुरको मासु खाएपछि के हुन्छ? बिरामी हुन्छ। मैले दुईपल्ट खाएँ, बच्चादेखि खाएको थिएँ, त्यो क्रिस्चियन भनेर। प्रभुले चिनेपछि सबैले खानुहुन्छ हुन्छ भन्यो। मेरो सोच के थियो, म भित्र भएको दुष्ट आत्मा निस्केर जाओ, त्यो अशुद्ध कुरो हो, त्यो खान्छु भने मेरो मनमा त्यो आयो। अनि बुढीले भने, तपाईँ बच्चादेखि नखाने मान्छेहरूले किन खानु पर्यो? खान्छु, म भित्र भएको दुष्टहरू निस्केर जाओस् भने। अनि त्यति बेला गाउँबाट एकजना भाइ बुहारीले ल्याएको रहेछ, त्यो नि मासु मासु खायो, छाला चाहिँ ल्याएको छ, त्यसले फ्राई गरेर बेलुका ल्याइदियो, खायो, मिठो लाग्यो। खान खायो, शरीर चाहिँ भारी भएर बस्यो। अब बुढो खान्छु भने चाहिँ ल्याइदिन्छु नि भन्दाखेरि भोलिपल्ट त्यहाँ यो के भन्छ, यहाँ कालो बुङ्गुर धराने कालो बुङ्गुर आउँदा 1 किलो लगेर गएछन् बुढीले, पकाएर टन्न एकदम मिठोले भुटेर होइन थालमा टन्न लिएर आएछ। त्यो दिन खायो। राति त दर्शन देखाउनु भयो भने एउटा बगैँचामा गएको, स्याउ सुन्तला अनार तिनवटा रहेछ। त्यहाँ पुग्यो, मलाई स्याउ खानु मन लाग्यो, स्याउ टिपेर मुखमा हाल्यो त फुत्त खस्यो, खानै पाएन। एकजना मान्छे तल थाल थापेर बसेको, थालमा खस्यो, 3 टुक्रो भयो। अब त्यो स्याउ 3 टुक्रो, तिनवटै सुँगुरको मासु बन्यो। अनि मेरो पछि पछि त तिनवटा कालो सुँगुर पछि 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 लाग्यो। अनि मैले प्रार्थना गरेँ, मलाई त्यो दर्शन कहाँ देख्यो, यशैया 66:17 देखाउनु भयो। सुँगुरको मासु खाने, त्यसको खानेहरूको पछि लाग्ने पनि तिमीहरू चाहिँ एकैचोटि म नाश गर्नेछु भनेर। अनि मैले आवाज दिनुभयो, त्यो पवित्र आत्माको काम गर्ने व्यक्तिले त्यो अशुद्धहरू खाएर हुन्छ? मैले भने, प्रभु मलाई क्षमा गर्नुहोस्, मैले त म भित्र भएको दुष्ट आत्मा निस्केर जाओस् भनेको, तर पवित्र आत्मै मैले त्यो खाँदा निस्केर जान्छन्, म किन खाने? मलाई क्षमा गर्नुहोस् भने त्यस्तो मेरो भएन। अनि मलाई 5-6 वटा कुरा नखाने कुराहरूमा प्रभुले देखाउनु भयो मासुहरूमा। तर मलाई भैँसीको मासु पनि छाला भएको नखाऊ भनेर भन्नुभएको थियो, त्यो चाहिँ मैले खाइरहेको छ। किनभने सोधेको मैले त किन नखाने भन्दा त्यो छालाभित्र रङ हुन्छ अरे, त्यो रङले गर्दा असर पर्छ भनेर। मैले चाहिँ प्रभु सबै तपाईँ साथमा हुन्छ, के को असर पर्नु, म खान्छु भने खाइरहेको छु। मत्ती 9:12-13 पनि हेरौँ, वचन सर मैले पढ्ने छ, धेरै लामो छ। मत्ती 9:12-13, यो सुनेर उहाँले भन्नुभयो, निरोगीहरूलाई वैद्यको आवश्यकता हुँदैन, तर रोगीहरूलाई हुन्छ। तर गएर यसको अर्थ के हो तिमीहरू सिक। म बलिदान होइन, दया चाहन्छु, किनकि म धर्मीलाई होइन तर पापीहरूलाई बोलाउन। हेर्नुहोस् त हाम्रो येशू निरोगी, हामी रोगी छैन भने म पहिला रोगी थिएन नि त, मलाई येशूको जरुरत थियो थिएन, डाक्टरको जरुरत थियो थिएन। उपचार गर्दा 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 सबै थाकेर मर्ने दिन तोकिदिएपछि बल्ल मैले येशूलाई पाएको त। येशूले स्वयं भयो, निरोगीलाई वैद्यको आवश्यकता पर्दैन, तर रोगीहरूलाई हुन्छ। प्रभुले अर्को कुरा भन्नुभयो, किनकि म धर्मीहरूलाई होइन तर पापीहरूलाई बोलाउन आएको। हामी पापीहरूलाई बोलाउनु पनि भयो, उहाँले के गर्नुभयो? निको पनि भइदियो। आमेन।
आमेन। आमेन।
19 देखि 22 सम्म पनि हामी हेरौँ। 19 देखि 22 सम्म। येशू उठ्नुभयो र आफ्नो चेलाहरूसँग तिनको पछि लाग्नुभयो।
त्यति नै बेला 12 वर्षदेखि रगत बग्ने रोग भएकी एउटी स्त्रीले पछिल्तिरबाट आएर उहाँको वस्त्रको किनार छोई, किनकि त्यसले मनमा नै सोचेकी थिए, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको भइजानेछु। कस्तो विश्वास! किनकि प्रभु अभिषिक्त जन थियो, उहाँसँग शक्ति थियो। उहाँको अब पत्रुसलाई हेरेर उहाँको छाया पर्दा पनि निको हुन्छ है, हरेक कुरामा। अस्ति हामी त्यो ठुलो चर्चमा पनि के भयो, म जान पाएको छैन, मेरो छाया पर्ने बित्तिकै कतिजना मान्छे टल्यो, छुनु पाएको छैन, एउटाले छुन्छ अर्को ढल्छ। त्यो कसले गर्यो? अभिषेकले। यहाँ हाम्रो अभिषेक गर्दाखेरि हामी के भएको छौँ? यहाँ 15 जना थियो, 13 जना थियो, एकजनाले अभिषेक गर्ने मैले सोचेको थियो त्यो एकजना मात्रै ढल्ने हो, अरू कोही पनि ढल्दैन, किनकि अरू सबैले अभिषेक पाइसकेको छ। जुन त्यो ढल्ने मान्छेले समाउन भनेर मैले मानिसलाई अराएर राखेको थियो, सबैभन्दा पहिले त्यही चाहिँ ढल्थ्यो। अभिषेक गर्ने मान्छे अभिषेक आइरहेको छ, ऊ कायम रहेको छ, अन्य भाषा बोलिरहेको छ, ऊ ढलेको छैन, अरू मान्छे सबै आराधना गर्नेहरू पनि ढल्यो, एकजना खडा छैन। त्यो अभिषेक गर्नेहरू एकजना र म जना मात्रै खडा भयो, कोही उठ्न सकेन। अभिषेकले आउँदा कसैले थाम्न सक्दैन। आमेन। 22 पद फनक्क फर्की हेर्दा येशूले त्यस स्त्रीलाई देख्नुभयो र भन्नुभयो, छोरी साहस गर, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। त्यो स्त्री त्यही घडी निको भयो। उसले विश्वास मनमा नै सोचेर पनि उसलाई के गर्थ्यो, ऊ त्यस्तो दुर्बल छ भने थाहा पाए भए गाउँबाट निकालिदिन्थ्यो, सहरबाट निकालिदिन्थ्यो, सहर बाहिर गएर बस्नुपर्ने थियो। तर उसले गुप्तमै राखेर येशूको वस्त्र छोए र ऊ निको भयो। 35 पदलाई हेरौँ, 35 पद। येशू समस्त सहरहरू र गाउँहरूतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै र राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमका रोग र दुर्बलताहरू निको पार्दै हिँड्नुभयो। आमेन। आज तपाईँ र मलाई पनि अभिषेक किन गर्नु? परमेश्वर राज्य सुसमाचार सुनाउन। अहिले हामी यति बेला गएर सुसमाचार सुनाउन गयो भने कि त कुटाइ खाएर आउँछ, कि त गाली खाएर आउँछ, कि त कालो मोसो दलेर आउँछ, कि त चौकीमा जेलमा पर्नुपर्ने हुन्छ। किनकि हामीले त्यहाँ केही पनि गरेको छैन। येशू स्वयंले सुसमाचार सुनाउँदै रोगीहरूलाई निको पार्दै हिँडेको छ र पनि विश्वास गरेको छैन। हामी आफैले पनि सुसमाचार फैलाउनलाई त्यहाँ भएका धामी झाँक्री वैद्य डाक्टर हरेकले गरेर निको नभएर पस्रेर बसेकाहरूलाई निको पार्नुपर्छ। त्यसको निम्ति के चाहियो? अभिषेक चाहियो। अभिषेक भने के हो? शक्ति चाहियो। बिना अभिषेक यो काम गर्न सक्दैन। शैतान कोही मानिसदेखि, तिम्रो प्रार्थनादेखि, तिम्रो बलदेखि, तिम्रो पढाइदेखि, तिम्रो ज्ञान र बुद्धिदेखि डराउँदैन। एउटै कुरादेखि डराउँछ, त्यो हो अभिषेक। अनि अभिषेकले तिमीले के हुन्छ? नाश हुन्छ। देखेन येशूलाई के भन्यो? अभिषेक जन देखेपछि हामीले सुँगुरभित्र पस्न दिनु, पसेको छ। आमेन। मत्ती 10:16-18 हेरौँ। मत्ती 10:16-18। हेर, म तिमीहरूलाई ब्वाँसोहरूका बीचमा भेडा झैँ पठाइरहेछु। यसकारण तिमीहरू सर्प झैँ चनाखो र ढुकुर झैँ निर्दोष हो। तर मानिसहरूदेखि होसियार हो, किनभने तिनीहरूले तिमीहरूलाई अदालतहरूमा सुम्पिदिनेछन् र तिनीहरूका सभाघरहरूमा तिमीहरूलाई कोर्रा लगाउनेछन्। हेर्नुहोस् त, अदालतमा पनि सुम्पिदिन्छ, कोर्रा पनि लाउनेछ। होसियार हौ मानिसहरू देखेर है। अहिले के गर्छन् पास्टरहरूले? अब विदेशबाट कहाँ कहाँबाट आएको हुन्छन् है, पैसा आएको हुन्छन्, आफ्नो सुसमाचार सुनाउनलाई मानिसहरू भत्ता दिएर नियुक्त गरेको हुन्छन्। अनि जाऊ फलाना ठाउँमा, जबरजस्ती पास्टरको कुरो सुनेर गयो, पास्टरहरू गयो, अनि आफू पनि गयो। त्यहाँ के हुन्छ? कुटाइ पिटाइ। बाइबलले भन्छ आत्मासँग सोधेर आत्माले भन्ने ठाउँमा जाने। पावललाई जुन ठाउँमा जानु हो त्यहाँ रोकेको छ येशूको आत्माले, त्यहाँ खतरा छ भनेर। हामी पनि है जुन ठाउँमा सुसमाचार सुनाउन हामीले नजाऊ भन्छ, त्यो ठाउँ त परमेश्वरले पहिले नाश गर्नलाई अन्तिमको दिनलाई तयारी पारिरहेको हुन्छ, जसरी सदोम र गमोरालाई तयारी पारेको त्यो वचनले त्यही भन्छ।
हामी त्यस्तो ठाउँमा जबरजस्ती जान्छौँ अनि बस्न दिँदैन। परमेश्वरको आत्मासँग सोधेर मात्रै हामी जानुपर्छ। अनि 18ले भन्छ, तिमीहरू मेरो खातिर हाकिम र शासकहरूका सामुन्ने खडा गराइनेछौ र तिनीहरू र अन्य जातिहरूका निम्ति साक्षी हुनेछौ। साक्षी, म परमेश्वरद्वारा आएको हुँ भनेर साक्षी हुनेछौ।
Amen.
वचन धेरै उता गरिएन। हामी 26 देखि 33 सम्म पनि पढ्नेछौँ। यो वचन यसैको 26 देखि 33 सम्म। यसकारण तिनीहरूसँग नडराऊ, किनभने ढाकेर प्रकट नहुने र लुकेर थाहा नहुने केही छैन। है, कसैले छोपेर छोपेर राख्ने र लुकेर कुनै नदेख्ने कुरा केही छैन भनेर बताउनु। जे म तिमीहरूलाई अन्धकारमा भन्दछु त्यो तिमीहरूले उज्यालोमा भनिदेऊ, र जे तिमीहरूले कानमा सुन्छौ त्यो घरका धुरीबाट प्रचार गर। तिनीहरूसँग नडराऊ जसले शरीरलाई मार्छन् तर आत्मालाई मार्न सक्दैन।
Amen.
बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नेसँग नडराऊ। के एक पैसामा दुई भँगेरा बिक्दैनन्? तीमध्ये एउटा पनि तिमीहरूका पिताको इच्छा बिना भुइँमा खस्ने छैन। तिमीहरूका शिरका केशहरू पनि सबै गन्ती भएका छन्। यसकारण तिमीहरू नडराऊ, तिमीहरू धेरै भँगेरा भन्दा बढ्ता मूल्यवान छौ। आमेन।
Amen.
है, हामी त परमेश्वरको स्वरूपमा बढ्ता मूल्यवान, त्यो भँगेरा पनि परमेश्वरको इच्छा बिना खस्दैन भनेर बताउनुहुन्छ। यसकारण हरेक जसले मानिसहरूका सामु मलाई स्वीकार गर्छ, म पनि उसलाई स्वर्गमा हुनुहुने मेरा पिताको सामुन्ने स्वीकार गर्नेछु। तर हरेक जसले मलाई मानिसहरूको सामुन्ने इन्कार गर्छ, म पनि उसलाई स्वर्गमा हुनुहुने मेरा पिताको सामुन्ने इन्कार गर्नेछु। कतिपय मानिसहरू क्रिस्चियनहरू के हुन्छ, मैले भेटेको छु, सडकतिर भेटेको हुन्छ, उतापट्टि क्रिस्चियनै आएको हुन्छ एक ग्रुप, यतापट्टि क्रिस्चियनै गएको हुन्छ। त्यहाँ बिचमा के भन्छ, नमस्कार, जय मसीह हरायो। अनि एकजना भाइले के भन्यो, गाली गर्यो सडकमा, त बिक्री हो क्रिस्चियन, प्रभुको बदनाम गर्ने, तैँले जय मसीह भन्नाले के हुन्छ? परमेश्वर वचनले के भन्छ? मानिसहरूको सामने मलाई स्वीकार गर्ने म तिमीहरूलाई पनि स्वर्गदूतहरूको सामने पिताको सामने स्वीकार गर्ने भन्छ। तिमीहरू क्रिस्चियन बनेर जय मसीह भनेर लाज लाग्यो भए किन हिँड्छौ बाटोमा, किन चर्च जान्छ? गाली गर्यो त्यो मान्छे रातो रातो पिरो भयो। भनेपछि आइन्दादेखि जय मसीह भन्ने गर, क्रिस्चियन हो रहेछ भनेर सबैले चिनु है। त्यस कारण हामीले पनि बाइबलमा जय मसीह भन्नुपर्छ। जय मसीह क्रिस्चियन क्रिस्चियनै भेट भइरहेको छ, नमस्कार भन्छ। अन्तिम वचन हेर्नेछौँ अब हामी 40 देखि 42 सम्म। मैले वचन व्याख्या गरेको छैन, मैले तपाईँहरूलाई वचन देखाएको मात्रै छु। 40 देखि 42 सम्म, तिमीहरूलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्दछ र मलाई ग्रहण गर्नेले मलाई पठाउनु हुनेलाई ग्रहण गर्दछ। अगमवक्तालाई अगमवक्ताकै नै मानेर ग्रहण गर्नेले अगमवक्ताको इनाम पाउनेछ। धर्मी जनलाई धर्मी जन नै मानेर ग्रहण गर्नेले धर्मी जनको इनाम पाउनेछ। जसले यी सानाहरूमध्ये एउटालाई मेरो चेला मानेर एक कचौरो चिसो पानी मात्र भए पनि पिउन देला, साँच्चै म तिमीहरूलाई भन्दछु, त्यसले आफ्नो इनाम कदापि गुमाउने छैन।
Amen.
के भन्यो? जुन मेरो चेला भनेर आउँछ त्यो सानोभन्दा सानो हो, त्यसलाई तिमीले धेरै पैसा देला, त्यसलाई चाहिँ म त्यसको इनाम चाहिँ गुमाउने छैन भनेको छ। र यहाँ त एक गिलास चिसो पानी मात्रै भए पनि जसले देला त्यसले आफ्नो इनाम कदापि गुमाउने छैन।
Amen.
तिमीलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्दछ। परमेश्वरको अभिषिक्त जनहरूलाई ग्रहण गर्ने व्यक्तिलाई परमेश्वरले ग्रहण गर्नुहुन्छ।
Amen.
तपाईँ र मेरो कुरा सुन्नेले परमेश्वरको कुरा सुन्छ।
Amen.
अहिले मैले जति पनि बोलिरहेको छु परमेश्वरको वचनद्वारा नै बोलिरहेको छु।
Amen.
मैले मेरो आफ्नो इच्छाले बोलेको छैन। फरक यति छ, यो वचन एक एक गरेर व्याख्या गरेर बस्यो भने 1.5 घन्टा लाग्छ। समय जति टाढा भयो भने वचन उही हो। वचन थोरै र मिठो हुनु आवश्यकता छ। अगमवक्तालाई अगमवक्ताकै रूपमा ग्रहण गर्नेले अगमवक्ताकै इनाम पाउनेछन्।
Amen.
धर्मी जनले धर्मी जनकै रूपमा ग्रहण गर्नेले धार्मिकताको इनाम पाउनेछ।
Amen.
आज हामी हरेक अभिषेक जनहरूलाई हामीले ग्रहण गर्नुपर्छ, स्वागत गर्नुपर्छ, कुरा सुन्नुपर्छ, सही र गलत छुट्याउनुपर्छ। किन मलाई परमेश्वरको दूत र शैतानको दूत दुवै मसँग आएर बोल्नुभएको छ।
Amen.
परमेश्वरको दूतले मलाई भन्नुभयो, तेरा कुरा नसुन्नेहरूलाई म सहायता गर्नेछु।
Amen.
अनि शैतानको दूत तीनजना आएर, एकजना चाहिँ बोलेन, दुईजना चाहिँ मसँग बोलेको भयो, तेरो कुरा नसुन्ने कसैले पनि म छोड्ने छैन। अनि मैले हरेक दिन भन्छु। अनि आज एउटा कुरा पनि मेरो छोराको लागि छ है, आशिषको कुरा। अस्तिको हप्तै भन्नु पनि विशेष छ। मलाई एउटा दर्शन दिएर मेरो छोरालाई देखाएर के भन्नुभयो, तेरो छोराको नाम सुरक्षा राख, यिनले हरेकलाई सुरक्षा दिनेछ। स्वर्गीय नाम दिएको मैले परमेश्वरले है। मेरो छोरालाई देखायो, कविता देखायो, अनि सँगै राखेर कविताको लागि मेरो छोराले केही सुरक्षाहरू गरिरहेको थियो, के गर्थ्यो। अनि मलाई भन्नुभयो, तेरो छोराको नाम सुरक्षा राख, किन यिनले सुरक्षा दिन्छ।
Amen.
स्वर्गीय नाम, मलाई पनि स्वर्गीय नाम, मैले बाइबलको नाम पहिलो बप्तिस्मा दिने बेलामा तिमोथी दिएको थियो। अनि अभिषेक गर्ने बेलामा मलाई प्रफेट गिदोन नाम राखिदिनु भयो बाइबलबाटै, त्यो परमेश्वरद्वारा आएको। अनि दोस्रो अन्तिममा मलाई फेरि आवाज दिएर परमेश्वर के भन्नुभयो, तेरो देशको नामलाई राख, तेरो नाम चाहिँ म वीरगञ्ज राख्नेछु, किनकि तँ वीर होस्, तैँले हरेक दुष्टमाथि विजय हुनुपर्छ। त्यसैले मलाई अनि त्यसपछि मैले के भन्नुभयो, त मण्डलीमा गएर बस, म मण्डलीमा आएर बस्छु।
Amen.
म घरमा बसेर म शक्तिशाली हुन सक्दैन। मण्डली आयो भने हरेकलाई मैले सिकाउन पाइन्छ, हरेकसँग सङ्गति हुन्छ, सङ्गति हुनु शक्तिशाली बन्नु हो।
Amen.
म घरमा बसेर म पवित्र जीवन जिउन सक्दैन। यहाँ बस्यो भने म पवित्र जीवन जिउन सक्छु।
Amen.
पवित्र जीवन बिना परमेश्वरको अभिषेक आउँदैन, परमेश्वरको शक्ति आउँदैन।
Amen. Amen.
संसारका मानिसहरूले के गर्छ, शक्ति पाउनलाई बलि चढाउँछ, भोग चढाउँछ, 12 वर्षसम्म तपस्या बस्छ, त्यो नाश हुने शक्ति पाउनलाई। हामी त जीवित परमेश्वरको शक्ति, स्वर्गीय स्थानमा लाने शक्ति, हरेक रोग बिमारलाई निको पार्ने शक्ति, दुष्ट आत्मालाई निकाल्ने शक्ति, टुनामुना भूतहरूलाई निकाल्ने शक्तिको लागि हामी तपस्या गर्छौँ, प्रार्थना गर्छौँ, उपवास बस्छौँ,
Amen.
हरेक वचनलाई छानबिन गर्छौँ, वचनद्वारा हामी अघि हिँड्ने कोसिस गर्छौँ।
Amen.
सबै वचन पालन गर्न नसक्ला, तर जुन विपत्तिहरू आउँछ त्यो वचनलाई चाहिँ हामी पालन गर्न सक्छौँ।
Amen.
आमेन।
Amen.
अब अभिषेक भनेको के रहेछ त? अभिषेक भनेको शक्ति हो। जसरी प्रेरित 10:38 भनेको छ कि परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो र उहाँ सुकर्म गर्दै र देहबालासुर र पेलीहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो।
Amen.
हामी अभिषेक भएको जनहरूलाई साथमा परमेश्वर कहिल्यै खाली हुन्न, किनकि अभिषेक जनहरूलाई गलत गराउन खाल्डो खनिरहेको हुन्छ शैतानले।
Amen.
यो खाल्डोमा हालौँ कि त्यो खाल्डोमा हालौँ कि कुन चाहिँ खाल्डोमा हालौँ, यसो हेर्छ यो सानो खाल्डो यसले नागिहाल्छ, यता हेऱ्यो यो झन् सानो नागिहाल्छ, यता हेऱ्यो झन् सानो नागिहाल्छ। अब म यी खाल्डोहरूलाई अर्को खाल्डो बनाएर बढाउनेछु। शैतानको योजना। एक दिन मलाई एकजना भाइले भन्नुभएको थियो, ऊ अहिले पास्टर रहेछ, पहिला चाहिँ चर्च जान मन नलाग्ने, ऊ त्यस्तो बिरामी भएर कोही गरेर गयो होइन, अब पनि चर्च जान मन पराउने एउटा छोरा एउटा छोरी बाउ आमा रहेछ। अनि उसको छोराको इच्छा पुरो होस् भनेर उसले चर्चमा पठाउनु रहेछ। उसको बेलुका 7 बजीदेखि 10 बजीसम्म हुने रहेछ चर्च। अनि 7 बजी चर्चमा गएको, अँधेरोमा एउटा सानो खाल्डोमा पसेको अरे, उसको कपडा सबै हिलो हिलो भयो। अनि घरमा गयो, घरमा गएपछि उसले के गर्यो, बहिनीलाई लिएर आएछ। बहिनीलाई लिएर आउँदा फेरि त्यही खाल्डोमा पऱ्यो, फेरि हिलो हिलो भयो। हिलो भएर चर्चमा जाने कुरो भएन। अनि घरमा फर्केर गयो।
फर्केर गएपछि उसले के गर्यो, आमा ज्वाइँले पनि लिएर आयो, मैले तपाईँ पनि जाउँ, लिएर गयो। त्यो ठाउँमा, त्यही ठाउँमा पुग्दा एकजना व्यक्ति लालटिन बालेर देखाएर बसेको रहेछ। बुढो मान्छे लालटिन बालेर, तिमी उताबाट जाऊ, यहाँ खाल्डो छ भनेर लालटिन देखाएर अनि उताबाट गएर गएर यत्रो सानो खाल्डोमा अघि मैले नदेखेर म दुईपटक घर जानु पऱ्यो, मेरो कपडा फोहोर भयो। तपाईँले धन्यवाद, मलाई बाटो देखाइदिनु भयो। अनि फेरि उसले सोध्यो, तपाईँ को हो? त्यसले के भने, म शैतान। हो, शैतानले मलाई किन बाटो देखायो त आज? अनि किन तैँले बाटो देखाएको त मलाई भन? तँ चर्चमा नजाओस् भन्ने अघि मैले तँलाई यो खाल्डोमा हाल्यो, तँ घरमा गइस्, बहिनी लिएर आयो। फेरि पनि चर्चमा नजाओस् भने यही खाल्डोमा मैले हालेँ, फेरि तँ घरमा गइस्, त्यसले तेरो आमाले लिएर आयो। अब घर फेरि मैले यो खाल्डोमा तँलाई हाल्यो भने तँ फेरि घरमा जानेछस्, तेरो बाउलाई पनि लिएर आउनेछस्, अनि म चाहिँ कोसँग गएर बस्नु? त्यसैले मैले बाटो देखायो, जाऊ चर्चमा जाऊ। चर्चमा गएपछि सबै परिवार चर्चमा के हुन्छ, दोस्रो पर्ने ठाउँै हुँदैन त्यहाँ, त्यहाँ त परमेश्वरको उपस्थिति हुन्छ। त्यो शैतानले के अरे, बाउसँग म बस्न पाएँ भने काम त गर्न पाइन्छ नि, त्यसपछि तिमीहरूलाई बाटो देख्दै जाऊ, तिमीहरू चर्चमा जाने। शैतानले यसरी बनाउँछ। हरेकलाई अभिषेक मागेका, अभिषेक पाएका अभिषिक्त जनहरूलाई शैतान पछि पछि लाग्छ। यो कहाँनिर चुक्छ त्यस बेलामा फुत्त छिर्दैछ। यसकारण हामी हरेक कुरोमा होसियार हौँ। यहाँ भर्खर वचन यो हो, मानिसहरूदेखि होसियार, तिनीहरूले तिमीलाई अदालतमा सोभिनेछ, हाकिमहरूमा सोभिनेछ, कोर्राहरू लाउनेछ। यसकारण हामी होसियारपूर्वक अभिषिक्त जनले काम गर्नुपर्छ।
Amen.
जो कोही विश्वास गर्दैन भने त्यसलाई जबरजस्ती हामीले केही गर्न सक्दैन। अस्ति तपाईँहरूले देख्नुभयो होला, टाढा टाढादेखि आएको अन्य जातिहरू एकजना विश्वासीले त्यो जगत तामाङ भन्नेले लिएर आयो, चारजना। उनीहरू आफू निको हुन होइन, उसको छोरीलाई निको हुन्छ भनेर ल्याएर आउँछ। अपरेसन गरेर कति भइसक्यो, निको नभएको। त मैले छोएन, मैले यहाँबाट बोलेँ, त्यहाँ बसेर उसको पेटमा हात राख्यो, अनि मैले होइन उठ्नु, तपाईँ निको भइसकेको छ। उसले चेक गर्यो, विश्वासै गरेन, उसले चेक गर्यो, निको भइसक्यो। अर्को आयो, अर्कोलाई भने अर्को पनि निको भयो, अर्को भयो, अर्को पनि निको भयो। अब त्यो तिनजना निको भइदियो। त्यो बुढो मान्छेले के भन्यो, मेरो पनि आँखा देख्छ क्या हो, मेरोमा आँखा निको हुन्छ क्या हो, मलाई पनि प्रार्थना गर। अनि तपाईँ समातेर उसको ज्वाइँ रहेछ, ज्वाइँ होला त्यो सायद, समातेर लिएर आउनुभयो, ल्यायो। मैले आँखामा हात राखेर प्रार्थना गरिदिएँ। पहिलोपल्ट हेर भन्नुभयो, केही पनि देखेन भन्नुभयो। दोस्रोपल्ट प्रार्थना हेर भन्यो, अलिअलि उज्यालो हो कि हो कि जस्तो मात्रै छ भन्नुभयो। अनि तेस्रोपल्ट मैले हात राखेर पानीले प्रार्थना गरेर पानीले हानिदिएँ। उसले के भन्यो, मैले सबैजना देख्यो, देख्यो। अन्य जाति सिन्दुर लगाएर आएको छ, टिका लगाएर आएको छ, त्यसरी चङ्गाइदिनु भयो। किन उनीहरू निको हुन आएको थियो, चङ्गाइ हुन आएको थियो। उसको ज्वाइँले भनेको कुरा सुनेर आएको थियो, फलाना ठाउँमा गयो भने निको हुन्छ जाउँ भनेर लिएर आएको थियो, ऊ निको भयो। तर क्रिस्चियन चाहिँ किन निको हुँदैन? क्रिस्चियनको थुतु नै ठिक छैन। जुन नबोल भन्छ त्यो बोलिदिन्छ, जुन नखा भन्छ त्यो खाइदिन्छ, अनि गनगन गर्ने म घिनाउँछु भन्छ परमेश्वर, त्यही गनगन गरेर हुन्छ। प्रभुले चिनेर पनि आफ्नो संसारका कुराहरू छोड्न सक्दैन, अनि निको कसरी हुन्छ? उसले त प्रभुले चिनेको पनि थिएन, ऊ त निको हुन आएको थियो, निको पारिदिनु भयो प्रभुले। उहीद्वारा त्यो प्रचार हुन्छ, उहीद्वारा परमेश्वरको काम हुन्छ। यसकारण हामी परमेश्वरलाई चिनेका वर्षौँ वर्षौँ निको हुँदैन। हामी कहाँनिर चुकेको छ त्यसलाई हामीले खोजी गर्न जरुरी छ। आमेन।
आमेन।
परमेश्वर प्रेमिलो हुनुहुन्छ, परमेश्वर महान हुनुहुन्छ, खोजी गर्नेहरूलाई हरेक कुरा भेट्टाउनुहुन्छ, दिनुहुन्छ।
आमेन। आमेन।
यसकारण हामीले हाम्रो सबैभन्दा ठुलो कुरा बोलीचालीलाई सुधार्नुपर्छ।
आमेन।
बोलीचाली जबसम्म सुधार्दैन तबसम्म हामी सँगै हुँदैन। निको हुन चाहन्छौँ, निको हुँदैन। अब हिजो एकजना बाघा गएको बेलुका, तपाईँ धेरै सबैले निको पार्नुहुन्छ, मलाई चाहिँ किन निको नपार्नु भएको? निको पार्ने म होइन, प्रभु हो।
आमेन।
मलाई निको पार्नु मलाई किन नपर्ने, मलाई यसरी सताउँछ। अब ऊ जहिले पनि यताबाट आउँछ उताबाट आउँछ, यसरी सताउँछ यसरी सताउँछ भन्नुहुन्छ, खालि अरूलाई दोष लगाइरहनुहुन्छ, अनि निको यसरी हुन्छ।
अब हिजो प्रार्थना गर्दै मैले बोल्दा बोल्दै प्रार्थना गर्दै खुट्टाबाट झर झर खुट्टा आएर त्यो निस्केर गयो। उहाँ अलि सन्चो भएको बिहानै मैले बोलाउन आएको थियो, ठिक छ म दिउँसो आउँछु, अहिले बिहान अहिले काम हुँदैछ, मेरो फुर्सद छैन भने उहाँले 3 बजीतिर जानु पर्ला है। परमेश्वरले सबै काम गर्नुहुन्छ। परमेश्वरमा विश्वास गर्नेलाई, प्रभु येशूमा विश्वास गर्नेलाई कुनै कुराको अभाव हुँदैन, असम्भव पनि छैन।
Amen.
जुन मानिसद्वारा असम्भव छ त्यो प्रभु येशूमा सम्भव छ।
Amen.
आमेन।
Amen.
आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ अनि त्यसपछि रोहिणीले प्रार्थना गर्नेछौँ।
Amen.
हे परमेश्वर पिता, म तपाईँलाई हृदय धन्यवाद चढाउँदछु। तपाईँको जीवित वचन हुनु धन्यवाद, पवित्र आत्माको सहायता हुनु धन्यवाद। परमेश्वर, यहाँ जतिजना उपस्थित हुनुभएको छ प्रत्येकको जीवनमा तपाईँको आशिष भएको होस्, चङ्गाइ भएको होस्, छुटकारा भएको होस्। तपाईँले मलाई आवाज दिएर दर्शन दिएर भन्नुभएको छ, तँ भएको ठाउँमा आउने अथवा नेपाल प्रार्थना चर्च फायर मिनिस्ट्री मण्डलीभित्र आउने एकजना पनि खाली हात जाने छैन। हरेकले म आशिष दिनेछु, हरेकले चङ्गाइ छुटकारा दिनेछु, तपाईँले दिनुभएको छ। हो परमेश्वर, यहाँ जतिजना आज आउनुभएको छैन, आफ्नो कामले आफ्नो व्यस्तताले आउनु भएन होला, ती प्रत्येकलाई त्यही ठाउँमा आशिष दिनुहोस्, त्यही ठाउँमा तपाईँको आशिष भएको होस्। जतिजना प्रभु आफ्नो व्यस्ततालाई छोडेर यस मण्डलीमा आउनुभएको छ, झन् तिनलाई दोब्बर आशिष दिनुहोस्। किनकि आजको दिन आशिषको दिन, आजको दिन महिमाको दिन, आजको दिन तपाईँले विश्राम लिएर आशिष दिनुभयो। आज यहाँ विश्राम लिन मण्डलीमा आउने हरेकले आशिष दिनुहोस्। तपाईँले भन्नुभएको छ, शनिबार होस् या आइतबार होस्, जुनसुकै बेलामा तिमी कहाँ आउने हरेक आशिषित हुनेछ। आज परमेश्वरले सानो बालकदेखि ठुलो वृद्धसम्मलाई तपाईँको आशिष भएको होस्, शारीरिक बिमारबाट छुटकारा भएको होस्, रोग व्यथाबाट छुटकारा भएको होस्, दुष्ट आत्माबाट छुटकारा भएको होस्, परिवारमा शान्ति भएको होस्, परिवारमा आनन्द भएको होस्, परिवारमा आशिष भएको होस्, व्यापार व्यवसायमा आशिष भएको होस्, पशुपन्छी पालनमा आशिष भएको होस्, अन्नबाली कमाई खेतीमा आशिष भएको होस्, चुलो चौकोमा आशिष भएको होस्। यदि कुनै परिवारमा नशाको आत्मा छ भने त्यो येशूको नाममा हटेको होस्, येशूको नाममा हटेको होस्, ती नशा पिउनेहरू बन्द भएको होस्। कसैमा खाँचो अभाव ल्याउने, बात ल्याउने आत्मा छ भने त्यो हटेर होस्। प्रभु मेरो श्याम छोरालाई पनि तपाईँले छुनुहोस्, त्यो नशाको आत्माबाट छुटकारा भएको होस्। तपाईँले छुटकारा दिँदै हुनुहुन्छ, तपाईँलाई धन्यवाद। ती धुपबत्ती बाल्नेबाट तपाईँले छुटकारा दिँदै हुनुहुन्छ, त्यसो भने धन्यवाद। तपाईँले भन्नुभएको छ म चाँडै छुटकारा दिनेछु। परमेश्वर, मेरो छोरी विदेशमा हुनुहुन्छ, तिमीले सुरक्षा दिनुहोस्, काममा हरेकमा आशिष दिनुहोस्। लाइबहादुर विदेशमा हुनुहुन्छ, सुरक्षा दिनुहोस्। बिना तामाङलाई सुरक्षा दिनुहोस्। हो प्रभु, सेतीमाया गोलेलाई सुरक्षा दिनुहोस्, रमिता तामाङलाई सुरक्षा दिनुहोस्, कालीमाया तामाङलाई सुरक्षा दिनुहोस्, कान्छीमाया तामाङलाई सुरक्षा दिनुहोस्, गङ्गामाया तामाङलाई सुरक्षा दिनुहोस्। प्रभु तपाईँको आफ्ना छोराछोरी सुरक्षा दिनुहोस्। हो प्रभु, कल्पना भाइलाई सुरक्षित दिनुहोस्, रोमानिसलाई सुरक्षित दिनुहोस्, कपिल दनुवारलाई सुरक्षित दिनुहोस्। जति पनि तपाईँको छोराछोरीहरू विदेशमा छन् प्रभु, काममा छन्, असल काम दिनुहोस्, सुरक्षित दिनुहोस्। प्रभु सुन्दरी कोइरालालाई तपाईँले सुरक्षित दिनुहोस्। प्रभु विदेश जाँदैछन् प्रभु, तपाईँले सहायता गर्नुहोस्, आशिष दिनुहोस्। हरेकलाई प्रभु परिवारमा शान्ति आएको होस्, आनन्द आएको होस्। मेरो देशलाई सुरक्षित दिनुहोस्, मेरो देशका नेताहरूलाई ज्ञान र बुद्धि दिनुहोस्, डाक्टर नर्सहरूलाई सुरक्षित दिनुहोस्। हो प्रभु, रोगीमा रेखदेख गर्न तपाईँले सहायता गर्नुहोस्। प्रभु हस्पिटलमा छ, बेडमा छ, जहाँ जहाँ छ रोगी बिमारहरू त्यहाँ चङ्गै छुटकारा आएको छ। पुलिस प्रशासनलाई सुरक्षा दिनुहोस्, पुलिस प्रशासन सुरक्षाकर्मीलाई सुरक्षा दिनुहोस्। घाम पानी नभनिकन, भोक प्यास नभनिकन आफ्नो देश र देशवासीको सुरक्षा निम्ति 24 घन्टा दोबाटोमा खडा रहन्छन्। उहाँहरूको जीवनमा सुरक्षा दिनुहोस्, उहाँको परिवारमा सुरक्षा दिनुहोस्, उहाँहरूको शत्रुबाट बचाउनुहोस्, आउँदो भाइरसबाट बचाउनुहोस् अनि उहाँहरूको तलब भत्ता वृद्धि भएको होस् पिता। दुःख कष्ट पीडा सहेर 24 घन्टा ड्युटीमा हिँड्नु पर्नेहरूको तलब भत्ता कम छ प्रभु, त्यो तलब भत्तालाई प्रभु तपाईँले वृद्धि गराइदिनुहोस्। उहाँहरूको सुरक्षित स्वर्गका दूत स्वर्गीय सेनाहरूका पहरेदारहरू खटाउनुहोस्। प्रभु तपाईँले मलाई बताउनु भएको छ 2025 को अक्टोबर महिनामा ठुलो विपत्ति भाइरसहरू आउँदैछ, त्यस्तै नआओस् भनेर प्रार्थना गर्न म प्रार्थना गर्दछु। 2025मा महाभूकम्प आउँदैछ, त्यसलाई पनि नआओस् भनेर प्रार्थना गर भनेर प्रभु म तपाईँलाई धन्यवाद छु। प्रभु तपाईँले मलाई बताउनु भयो काठमाडौँ उपत्यका डुबानमा पर्दैछ, भासिँदैछ, त्यो नभासोस् भनेर प्रार्थना गर्छु।
परमेश्वर हरेकको जीवनमा तपाईँको नयाँ आशिष भएको छ। मेरो परिवारमा सुरक्षा, यहाँ भएका प्रत्येकको परिवारमा सुरक्षा भएको छ। हरेक पास्टर, एल्डर, डिकन, हरेक विश्वासीहरूलाई सुरक्षा भएको छ। जस जसले तपाईँले चिन्नु भएको छैन ती सबैले तपाईँले चिन्न सकेको होस् र तपाईँको पाउदानमा तपाईँलाई दण्डवत गर्न आउन सकेको होस्। प्रभु देश विदेशमा भएका चमार मोक्तालाई तपाईँले सुरक्षा दिनुहोस्, वृद्धलाई सुरक्षा दिनुहोस्, आशिषलाई सुरक्षा दिनुहोस्, उहाँको काममा आशिष दिनुहोस्, कवितालाई सुरक्षा दिनुहोस् प्रभु, एलिसा जेसुमलाई सुरक्षा दिनुहोस्, किरणलाई सुरक्षा दिनुहोस्, ज्योतिलाई सुरक्षा दिनुहोस्, सुखमायालाई सुरक्षा दिनुहोस्। प्रभु तपाईँले चङ्गाई छुटकारा आशिष दिनुहोस्। यहाँ भएका प्रत्येकलाई तपाईँले छुटकारा चङ्गाई दिनुभयो, त्यसो धन्यवाद। म आफैलाई पनि पूर्ण रूपमा चङ्गाई छुटकारा दिनुहोस्। म आफै पनि प्रभु तपाईँको सेवामा ठाउँ ठाउँमा जानु छ। विभिन्न पास्टरहरूद्वारा विभिन्न कुराहरू आइरहेको छन् पिता, म तपाईँको योजना बिना तिनीहरूसँग आबद्ध हुने छैन। हरेक कुरामा विभिन्न कुराहरू आइरहेको छ पिता, प्रभु सबै कुरा तपाईँको योजना इच्छा अनुसार जुन कामको निम्ति तपाईँले मलाई बोलाउनु भयो, चुन्नुभयो, नियुक्त त्यो काम पक्का म गर्नेछु, म पछि हट्नेछु। सबै कुरामा परमेश्वर पितामा तपाईँलाई धन्यवाद, प्रशंसा, महिमा चढाउँदै म छोटो बिन्ती प्रार्थनालाई यहाँ बिसाउँदछु प्रभु येशूको नाममा। आमेन। र हामी अन्तिम प्रार्थना गर्नेछौँ, प्रभुको प्रार्थना गरेर जानेछौँ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र भएको होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वी पूरा भएको होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्, हाम्रो अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले आफ्नो अपराधलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुट्याउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। हे परमेश्वर पिता, तपाईँको प्रेम, परमेश्वर अनुग्रह, पवित्र आत्मा सङ्गति प्रभु येशूको दोस्रो आगमन नभइन्जेलसम्म हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा अनि तपाईँले माया गर्नुहुने आफ्नो छोराछोरीको जीवनमा, तिनका परिवारमा, तिनका मण्डलीमा सदा सर्वदा रहिरहोस्। आमेन। सबैलाई जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह।
परमेश्वर।